पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
नमस्कार, म अनुष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
आज पनि हामीसँग एक त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको नेपाली सङ्गीत क्षेत्रमा योगदान अतुलनीय छ। नेपाली आधुनिक सङ्गीतको स्वर्णिम युगमा आफू र आफ्नो सिर्जनालाई सक्रिय गराएर उहाँले अविस्मरणीय योगदान दिनुभएको छ। स्वर सम्राट नारायण गोपालद्वारा स्वरबद्ध अधिकांश कालजयी गीतहरूमा गुन्जिने सेक्सोफोनको सङ्गीतले गीतलाई अझ मार्मिक, सान्दर्भिक र सशक्त बनाएको हामी पाउँछौँ। तिनै अधिकांश गीतहरूका सेक्सोफोन वादक आज हामीसँग यात्रामा हुनुहुन्छ। मलाई छोडी मेरो छाया, एउटा मान्छेको मायाले कति जस्ता कालजयी गीतहरूमा सेक्सोफोन वादकको रूपमा मात्र उहाँको परिचय समाप्त हुँदैन। 14 वर्षको उमेरमै नेपाली सैनिकमा भर्ना भएर सङ्गीत शिक्षा लिई कैयौँ गीतहरू उहाँले कम्पोज पनि गर्नुभएको छ। आउनुहोस्, यात्रा अ जर्नी अफ लाइफमा कम्पोजर तथा सेक्सोफोन वादक शुभ बहादुर सुनामलाई स्वागत गरौँ।
म सङ्गीतकार शुभ बहादुर सुनाम। म सङ्गीत फिल्डमा धेरै वर्षदेखि आबद्ध छु र अहिलेसम्म पनि निरन्तर सङ्गीत फिल्डमै छु। बाल्यकाल मेरो क्षेत्रपाटीबाट सुरु हुन्छ। क्षेत्रपाटीमै जन्मेँ र त्यहीँ नै बाल सखतली स्कुल प्राइमेरी स्कुल थियो, त्यहाँ मैले अध्ययन गर्न सुरु गरेँ। त्यो जमाना थियो, त्यतिखेर स्कुल जाँदाखेरि पनि चप्पल समेत पनि नलाइकन खाली खुट्टै जाने चलन जस्तो थियो। र त्यसपछि मैले जेपी हाई स्कुलमा प्रवेश गरेँ।
काठमाडौँमा जन्मिनु हुर्किनु भएका उहाँलाई सानैदेखि सङ्गीत वातावरण कसरी मिल्यो त?
अब घरको वातावरण सङ्गीतमय वातावरण थियो र मेरो बाजे काले सुनामले घरमै म्युजिक स्कुल खोल्नु भएको थियो। अब त्यो म्युजिक स्कुलमा अरूहरू सिक्न आउने र घरको वातावरण आफ्नो फ्यामिलीहरूबाट पनि म्युजिक बजाउने हुँदा मेरो मन पनि धेरै नै म्युजिक सिक्ने इच्छा भइरहेको थियो। म्युजिक सिक्ने इच्छा हुँदै हुँदै म पढ्दै पनि थिएँ जेपी हाई स्कुलमा। त्यत्तिकैमा म सेनामा 14 वर्षको उमेर भएपछि सेनामा प्रवेश गर्ने मैले मौका पाएँ।
14 वर्षको कलिलो उमेरमा उहाँ नेपाल आर्मीमा भर्ना हुनुभयो। त्यति सानो उमेरमा उहाँ किन भर्ना हुनुभयो र कसरी भर्ना हुनुभयो?
14 वर्षको उमेरमा सेनामा कसरी गयो भन्ने शब्द प्रश्न उठ्छ। त्यतिखेर सङ्गीत लाइनको मान्छेहरूलाई भर्ना गर्दाखेरि अलि सानो उमेरबाटै सिक्यो भने त्यसले धेरै चिज छिटो सिक्न सक्छ भनेर 14 वर्षदेखि नै लिने चलन थियो। अहिले झन् त त्यो चलन छैन, अहिले त 18 वर्ष पुग्नुपर्छ। त 14 वर्षबाट म अहिले 18 वर्ष प्रवेश गर्दाखेरि मैले धेरै चिज सिकिसकेका थिएँ सेनामा र धेरै वाद्ययन्त्रहरू पनि सेनामा उपलब्ध भएको हुनाले मैले धेरै सिक्ने मौका र धेरै अध्ययन गर्ने मौका र म राति निन्द्रामा अलिकति बिउजेको त 4 बजीतिर उठेर बिहानै प्र्याक्टिस गर्थेँ सेनामा पनि। मेरो बुवा पनि सेनाबाट क्याप्टेन भएर रिटायर हुनुभएको, सबैले त्यसैले मलाई सबैले माया पनि गर्नुहुन्थ्यो ब्यारेक बस्दाखेरि पनि।
नेपाली सेनामा सङ्गीत किन आवश्यक छ र सङ्गीतकै लागि भनेर किन युवाहरूलाई भर्ना गरिन्थ्यो?
सेनामा सङ्गीत किन सिकाइन्छ भनेदेखि सेनामा सङ्गीतबाट नै दिन सुरुवात हुन्छ र रात ढल्किँदाखेरि पनि सङ्गीतबाटै रात ढल्किन्छ। कसरी भन्नु होला भने बिहान उठ्ने बेलामा सूर्यनारायणको सलामी भन्छन् त्यसलाई। सूर्यनारायणको सलामी क्वार्टर गार्डबाट बिगुलले बजाउँछ। त्यो बजाएपछि सूर्यनारायणको सलामी दिएपछि मान्छे सुत्दैनन्, जराजुरुक उठेर आफ्नो परेडमा जाने भन्ने तयारी हुन्छ। त्यस्तै प्रहर प्रहरमा बिगुलबाटै काम हुन्छ र सुत्ने बेला पनि लाइट अफ गर्ने बेला पनि बिगुल बजाएपछि लाइट अफ गर्नै पर्छ। त्यो नियम पहिल्यैदेखि थियो र यहाँ मात्रै होइन, अरू राष्ट्रहरूमा नै छ। अब कुरा आउँछ बिगुलको मात्रै होइन कि सेनालाई चुस्त कसरी राख्ने भनेर। सेनालाई चुस्त राख्नलाई इन्डिभिजुअली चुस्त बनेर त हुँदैन, समूहमा स्मार्ट परेड गर्नलाई, स्मार्ट व्यायाम गर्नलाई त्यसको लागि त म्युजिक जरुरी छ। परेड र व्यायामको लागि पनि म्युजिक जरुरी छ। र साथै हरेक गार्ड अफ अनर सेनाबाट एयरपोर्टमा राष्ट्राध्यक्षहरू आउँदाखेरि र चाडपर्व, राष्ट्रिय चाडपर्वहरूमा सेना नै प्रयोग भइरहेको हुन्छ, सेनाकै ब्यान्ड प्रयोग भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नेसनलदेखि इन्टरनेसनल लेभलसम्म पनि आर्मीको ब्यान्डले सेनामा कार्यरत भइरहेको छ। त्यतिखेर पनि थियो र अहिले पनि छ।
वाद्यवादन स्याक्सोफोनको नेपालमा कस्तो इतिहास छ र उहाँले कसरी स्याक्सोफोनलाई पेशागत रूपमा प्रयोग गर्नुभयो?
अब सङ्गीतकार हुनलाई कुनै न कुनै विधा चाहिँ सिक्नै पर्छ। खास गरेर सङ्गीतकारको लागि कि गिटार, कि हार्मोनियम, कि पियानो त सिक्नै पर्ने हुन्छ। अब त्यो नजानिकन फेरि कम्पोजिसन गर्न पनि सकिँदैन। कम्पोजिसन गर्नलाई एउटा सुर ताल भयो भनेदेखि राम्रो राम्रो कम्पोजिसनहरू निस्किन्छ। अब स्वरको ज्ञान हुनको लागि पनि इन्स्ट्रुमेन्ट सिक्नु जरुरी छ। स्वर साधन गरेर जसले आएको छ, कम्पोजर या सिङ्गरहरूले आउनुभएको छ, उहाँहरूले चाहिँ नि धेरै सजिलोसँग सङ्गीतमा इन्ट्री गर्न सक्नुहुन्छ र उहाँहरूले पपुलर गेन गर्नु पनि सक्नुहुन्छ। अब कतिजना हुन्छन् गड गिफ्ट भनेर एक दुईवटा गीत हिट भयो, त्यसपछि कहाँ हराउने हो कहाँ हराउने हो। अब भनौँ अहिले प्रेमध्वज प्रधान अहिले 80 नाघिसक्नुभयो, अहिले पनि गाइरहनु भएको छ। म 71 सुरु भइरहेको छ मेरो पनि, म पनि अहिलेसम्म पनि स्याक्सोफोन बजाइरहेको छु। किन बजाएर सकेको छु त भने मैले त्यसको टेक्निक जानेको छु। यो सुरुमै सिक्दाखेरि नै सुरुवातै मेरो बेस राम्रो भएको भएर म अहिले यो 71 वर्षको उमेरमा पनि म स्याक्सोफोन बजाउनलाई मलाई गाह्रो परेको छैन। अब यो स्याक्सोफोन भन्ने इन्स्ट्रुमेन्ट चाहिँ नि युरोपियन इन्स्ट्रुमेन्ट हो। प्रायः जस्तो यो ज्याजमा युज हुन्छ। ज्याज भनेको हाम्रो नेपालीमा धेरै नै पछि आएको हो, तर अमेरिकाबाट युरोपबाट चाहिँ ज्याजहरू धेरै पहिलादेखि सुरु भएको हो। खास गरेर ब्लुज सिकागोमा, सिकागो ब्लुज भन्छन्, सिकागोबाट सुरु भएको ब्लुज, त्यसमा पनि स्याक्सोफोन प्रशस्त प्रयोग गरिन्छ। मैले काठमाडौँमा भएको गत वर्षहरूमा पनि मैले ब्लुजमा स्याक्सोफोन बजाएँ। स्याक्सोफोनमा अरू विदेशीहरू नै आउँदाखेरि सबैले एप्रिसिएटै गर्थे, किनभने हरेक जुन बाजा छ स्याक्सोफोन भन्ने त्यो चाहिँ नि इन्टरनेसनल लेभलमा राम्रो छ। र मैले चाहिँ नि ज्याज मात्रै नबजाएर आफ्नो नेपाली मौलिक धुनहरू जुन कर्णप्रिय गीतहरू छन् त्यसको धुनहरू पनि बजाएको छु। जस्तो नारायण गोपालले गाउनुभएको गीतहरूको मेरो एउटा एल्बमै छ गीती यात्रा भन्ने, स्याक्सोफोनको मात्रै छ त्यसमा। त्यस्तै अरू विभिन्न धुनहरू गरेको छु। र स्याक्सोफोनबाटै मैले अस्ति गएको 2 गते आसार 2 गते जमलमा नाचघरमा मेरो स्याक्सोमान्डु भन्ने कार्यक्रम पनि भएको थियो। त्यसमा मैले 2 घन्टा स्याक्सोफोनको कार्यक्रम मैले प्रस्तुत गरेको थिएँ। धेरैले तारिफ गर्नुभएको थियो, धेरैले आनन्द लिनुभयो त्यसबाट। र स्याक्सोफोनमा यति मिठो धुनहरू सुन्न पाइयो भनेर धेरैजनाले मलाई बधाई पनि दिनुभयो। यो गीती यात्रामा नारायण गोपाल दाइले निकाल्नु भएको जुन म्युजिक नेपालबाट निस्केको एल्बम छ गीत यात्रा, त्यसैको ट्र्याकमा चाहिँ नि मैले 8वटा धुन, मलाई छोडी मेरो छाया कता गएछ भने, साउनको झरी सरी भन्ने र एउटा मान्छेको माया जुन चाँदनी शाहले लेख्नुभएको थियो त्यो गीत नारायण गोपालले गाउनुभएको हो। एउटा मान्छेको मायामा चाहिँ नि मैले एकदमै मिठोसँग स्याक्सोफोन मेलोडी पुरै गीतै बजाएको छु र मलाई त्यो एल्बममा सबभन्दा मन परेको चाहिँ नि चाँदनी शाहले लेख्नुभएको एउटा मान्छेको माया भन्ने चाहिँ नि धेरै मिठो बजाएको छु मैले।
लय संयोजन अर्थात् कम्पोजिसन भनेको के हो र कम्पोजिसनलाई वातावरणले कसरी असर पार्दछ?
लय सिर्जना गर्दाखेरि मलाई पहिले पहिले गीत कर्ड नोटहरू बाजामा हेरेर मात्रै लय सिर्जना हुन्थ्यो भने आजकल चाहिँ नि मलाई शब्द मात्रै हेरेर राम्रो शब्द पाएँ भनेदेखि पहिला ट्युनिङ हुन्छ र शब्दलाई ट्युन यसै बाजा नबजाइकन पनि हुन्छ। अहिले चाहिँ दिमागले त्यो काम पनि गरिरहेछ र त्यसपछि अनिखेरि कर्ड प्रोग्रेसन के हो, त्यसको प्याटर्न कस्तो गर्ने, रिदम प्याटर्न कस्तो राख्ने भन्ने त्यतातिर लाग्छु। वातावरण राम्रो ठाउँमा, राम्रो हावापानी भएको ठाउँमा गरेको कम्पोजिसन अलग्गै हुन्छ र त्यसले जुग न जुग चल्ने खालको गीत हुन्छ। मैले कसरी महसुस गरेको छु भने म सिक्किमबाट फर्केपछि पछि इलाममा गएको थिएँ। इलाममा एउटा कार्यक्रम लिएर जाँदाखेरि त्यो इलामको बारीमा, चियाबारीमा बसेर मैले जुन एउटा कम्पोजिसन गरेँ, त्यो कम्पोजिसन यति राम्रो वातावरणमा बनेको छ कि त्यही गीत हो रेलीमाई रेलीमाई लाउरे दाइको रेलीमाई। त्यसको ट्युन भएपछि यति मिठो ट्युन निस्क्यो, त्यो अलिकति लोक फ्लेभर पनि छ, वेस्टर्न फ्लेभर पनि छ। त्यो गीत अहिलेसम्म पनि सबैले, मैले अघि पनि भने, अति नै चर्चामा छ। र त्यस्तै अलिकति राम्रो वातावरणमा बसेर कम्पोजिसन गरेको गीतहरू धेरै नै राम्रो पाएको छु मैले आफैले।
Yatra, a journey of life. Yatra, a journey of life.
उहाँ तत्कालीन राजपरिवारसँग पनि निकट हुनुहुन्थ्यो र राजदरबारमा उहाँको आवत जावत भइरहन्थ्यो। कुराकानीका क्रममा उहाँले राजदरबारका केही सम्झन लायक घटनाहरू सम्झिनुभयो।
राजकुमार राजकुमारीहरूलाई पनि सङ्गीत सिकाउने मौका पाएको थिएँ, जसमा दिपेन्द्र शाहज्यूलाई मैले गिटार, ड्रम, किबोर्ड तिनवटै इन्स्ट्रुमेन्ट सिकाएको थिएँ। उहाँ अति नै सङ्गीत प्रेमी हुनुहुन्थ्यो। र त्यस्तै निराजन सरकारलाई मैले ड्रम सिकाएँ र श्रुति सरकारलाई मैले गिटार सिकाउने मौका पाएँ। उहाँहरूको टिमको एउटा सानो ग्रुप बनाएर दरबारमा रत्नराज्यलक्ष्मी शाहको बर्थडेमा प्रेजेन्टेसन पनि गरेका थियौँ। त्यही दौरानमा दिपेन्द्र शाह सरकारले मलाई, मैले गीतहरू लेखेको छु, ल तिमी सङ्गीत गर्ने भए गर भनेर बक्सियो। मलाई 2 फाइल गीत बक्सिया छ। त्यसमध्येमा मैले एउटा एल्बमको गीत तयार पारेको थिएँ र त्यो कारणवश त्यो एल्बम हुन सकेन। मसँग कम्पोजिसन अहिले पनि तयारै छ र गीत पनि तयारै छ। त्यो गीतहरूमध्येबाट अब नयाँ फिल्म बन्ने फिल्ममा चाहिँ नि 4-5वटा गीत चाहिँ नि त्यो फिल्ममा राख्ने कुरा भइरहेको छ। अब म क्लास लिँदै जाँदाखेरि चाहिँ नि मलाई हरेक क्लासको चाहिँ नि भिन्नै नै एउटा रकम आउँथ्यो। जतिवटा क्लास गरेँ, जति घन्टाको क्लास गरेको छ त्यसको रकम मैले पाउँथेँ। र कहिले कहिले अब निराजन सरकारले ल ल तिमी हाजिर भइहाल्यो, आज मेरो मुड छैन, हाजिर गरेर जाऊ भन्नुहुन्थ्यो। अब आफूलाई ठिकै छ सरकार भनेर फर्किन्थेँ।
अब त्यस्तै श्रुति सरकारलाई गिटार सिकाउँदाखेरि पहिलो क्लासमा नै मैले सरकार सानो बिन्ती गरौँ भनेर पहिला यो क्लास सुरु हुनुभन्दा पहिले नङ काटिबक्सिन्थ्यो कि अर्को क्लासमा आउँदाखेरि भनेर नङ काट्न लाग्यो। आफूलाई असिलो लागेको थियो, तर पनि होइन ठिक छ ठिक छ भनेर अर्को क्लासमा आउँदाखेरि नङ काटिकन आउनु हो। अब त्यस्तै सरकारहरूसँग अरूहरूसँग पनि दर्शन पाएर जिसाको सङ्गीतमा रचनामा मैले सङ्गीत धेरै गीत गरेको छु। एम बरालले गाउनुभएको छ, सपनाले गाउनुभएको छ, अरू अरू सिङ्गरले पनि गाउनुभएको छ। मैले त्यो मौका पनि पाएँ।
आउनुहोस् एकैछिन नितान्त व्यक्तिगत तथा पारिवारिक कुरातर्फ लागौँ। उहाँको बिहे कसरी भयो र अहिले पारिवारिक अवस्था कस्तो छ?
विवाह चाहिँ नि मैले अलिकति कामै सिक्नेतिर बढी लागेको थिएँ, तर पनि बुबा मुमाले छोराको बिहा गरिदिन पाए हुन्थ्यो, हामी पनि उमेर ढल्किसकेका छौँ भनेर मेरो विवाह चाहिँ नि 18 वर्षको उमेरमा विवाह भयो र दिल्ली बजारमा शान्ता सुनामसँग मेरो विवाह भएको हो। उहाँसँग मेरो प्रेम विवाह होइन, माघी विवाह हो र उहाँसँग विवाह बन्धन भएपछि मलाई बिस्तारै बिस्तारै अब माया के हो भन्ने चाहिँ नि मैले बिस्तारै बिस्तारै आफैमा पाएँ।
नेपाली आधुनिक गीतको स्वर्णिम युगमा साङ्गीतिक पाइला चाल्नुभएको उहाँले अहिलेको साङ्गीतिक अवस्थालाई कसरी हेर्नुभएको छ?
अब म नेपाली सेनामा भए पनि म पार्ट टाइम चाहिँ नि रेकर्डिङहरूमा रेडियो नेपालमा पुगिरहन्थेँ र मैले रेकर्डिङहरूमा धेरैमा वाद्यवादन सहयोग गर्ने मौका पाएँ। त्यसमा जस्तो नागदाई शिवदाईहरूसँग सङ्गत पाएँ, अमर दाई, गोपाल योञ्जनजीसँग, कर्म योञ्जनसँग सङ्गत पाएँ, चन्द्राजी अझ मलाई अति नै गुणी चन्द्राजी अझ लाग्दछ। र त्यस्तै सिङ्गिङमा पनि बच्चु कास दाई, नारायण गोपाल दाई, माणिक रत्न, तारा दिदी, मिरा राणा, ज्ञानु राणा, उहाँहरू सबैसँग मैले काम गर्ने मौका पाएँ र धेरै गीतहरू उहाँहरूमा मैले इन्स्ट्रुमेन्टल ब्याकिङ गरेको छु। अब जस्तो अरुण थापा भयो, अब एउटा गीत त अरुण थापाको जम्मा 20 मिनट बाँकी थियो रेडियो नेपालमा 5 बज्नलाई, 5 बजी क्लोज हुन्थ्यो। अरुण थापाको टाइम अर्कोले रेकर्डिङ गरिकन अरुण थापाको भागमा 20 मिनट पर्न आएको थियो। अब 20 मिनटमा गर्न सकिन्छ त अरुणजी रेकर्ड भनेर म गर्छु दाइ भन्छ, ल गर्नुहोस् त भनेर मैले पनि साथ दिएँ। साथ दिएपछि उहाँले त्यो गीत 20 मिनटमा एक टेकमै ओके गर्नु पनि भयो। त्यो गीत एकदमै चल्यो पनि। अरुण थापा हुन त उहाँ अरुण थापाको धेरै नै गीतहरू चलेको छ, सबै जस्तो चलेको छ। ऋतुहरूमा तिमी भन्ने गीत जुन राजेन्द्र रिजालजीले लेख्नुभएको गीत छ, त्यो गीत उहाँको एकदमै चर्चित गीत हो। अब कम्पोजिसनहरू मैले नयाँ सिङ्गरहरूले पनि गाउनुभएको छ, तारादेवीको जमानादेखिको अहिलेको नयाँ पिँढीहरूले जस्तो जिना रसाइली र मैले एउटा डुएट सङ गीत गाएका छौँ, हाइवे भन्ने, हाइवे हाइवे भन्ने गीत गाएका छौँ। त्यस्तै प्रश्न शाक्यले लेटेस्ट मेरो सबभन्दा नयाँ कम्पोजिसन चाहिँ प्रश्न शाक्यले गाउनुभएको छ, I love you भन्ने, त्यो एकदमै चर्चामा आइरहेको छ अहिले, त्यो युट्युबमा पाउनुहुन्छ, एकदमै चर्चामा छ। त्यस्तै गरेर मेरो हुयात्री भन्ने दिप श्रेष्ठजीले गाउनुभएको अति नै कर्णप्रिय गीत, दिपजीले त्यो गाइदिनु भएको भएर त्यो गीत एकदमै हिट्स मात्रै होइन सुपर हिटै भयो। भैरवनाथ रिमालले लेख्नुभएको हो त्यो गीत। त्यस्तै गरेर मेरो अलिकति कम्पोजिसनको स्टाइल बदल्न खोजेर मैले अलिकति पप सङतिर लागेँ। पप सङ मेरो हुयात्री चाहिँ सेन्टिमेन्टल पप हो। रेलीमाई रेलीमाई छ नि रिदमिक प्याटर्नको मैले बनाएँ। रेलीमाई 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 लाउरे दाईको रेलीमाई भनेर त्यो जुन जुन कन्ट्रीमा नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा जहिले पनि आनन्दले गाना बजाना गरेर नाचगान गर्दाखेरि अहिलेसम्म पनि सबैले रेलीमा गीत गाएर नाचेर बस्ने छ नि चलन हामीले, म बाहिर विदेश गएको बेला पनि थाहा पाएको छु र अन्तबाट पनि मलाई खबर आउँछ। नेपालमा पनि हिटै छ त्यो गीत अहिले। र स्लो गीतमा सपनाले गाउनुभएको टाढा लैजाऊ मलाई बन्धन तोड्न सकौँ भन्ने गीत पनि चर्चामा आएको छ। यो गीत चाहिँ नि यहाँभन्दा अमेरिकामा चर्चा अति नै चर्चामा छ, किनभने त्यो गीतै अनिता थापाले लेख्नुभएको। अनिता थापाले यस्तो राम्रोसँग लेख्नु भएको छ कि त्यो गीत, जुन गीत मैले कम्पोज गर्नु पनि मलाई एकदमै सजिलो भयो। र अमेरिकामा उहाँले भिजुअल गरिकन अहिले युट्युबमा राख्नु भएको छ, त्यो छ नि धेरै नै चर्चितमा छ। अनिता थापाको एल्बमै गरेको थिएँ मैले सुराई भन्ने, त्यो सुराईमा 10वटा गीतमध्येमा यो चाहिँ नि अझ टाढा लैजाऊ भन्ने चाहिँ एकदमै चलेको छ।
एउटा अग्रजको नाताले साङ्गीतिक क्षेत्रमा आउन चाहने युवाहरूको लागि उहाँले कसरी टिप्स दिनुहुन्छ?
जीवनमा लाग्यो जबसम्म अलिकति केही गरौँ भन्ने लागेपछि फिल्म लाइनमा पनि गरियो, रेडियोको रेकर्डिङ, टेलिभिजनको रेकर्डिङ, यी सबै कुराहरू गर्दै जाँदाखेरि आफूलाई सङ्गीतबाट चाहिँ एकदमै सन्तुष्टि नै पाउँछु म। र मैले आफूले गरेको काम पनि स्वर्णिम युगदेखिको अहिलेको मोडर्न युगसम्मको कम्पोजिसनहरू मेरो अहिलेलाई सुहाउने पनि छ र पहिलालाई सुहाउने पनि मैले गर्दै आइरहेको छु। म त हरेक पटक भन्दै जान्छु कि आउने पुस्ताहरूलाई चाहे भोकलमा लाग्नुहोस्, चाहे इन्स्ट्रुमेन्टलमा लाग्नुहोस् या कम्पोजिसनमा लाग्नुहोस्, कुनै पनि विधामा लाग्दाखेरि सङ्गीतको हाँगा बिँगाहरू थुप्रै छन्, त्यसमा केही न केही चाहिने म्युजिकमा सिक्नुहोस्, म्युजिक एजुकेसन गर्नुहोस्। त्यसरी आउनुभयो भने तपाईँ धेरै वर्षसम्म टिक्न सक्नुहुन्छ। होइन भने त्यसै आयो पौडी खेल्न नजानिकन स्विमिङ पुलमा हाम फाले जस्तो हुन्छ, त्यसले आफूलाई बेफाइदा गर्छ। केही सिकेर म्युजिक एजुकेसन लिएर आउनुहोस् भन्ने चाहन्छु।
आज यात्रा अ जर्नी अफ लाइफमा यहाँले कम्पोजर तथा स्याक्सोफोन वादक शुभ बहादुर सुनामको यात्रा हेर्नुभयो। यसरी नै कुनै प्रेरणादायी व्यक्तित्वको जीवन यात्रा लिएर म फेरि अर्को हप्ता यहाँहरू सामु उपस्थित हुने नै छु। आजलाई मलाई बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.